सत्ताको मनोमानी विरुद्ध जेनजीको प्रतिवाद। The final revolution we are punching up 8 सेप्टेम्बरको मिति तोकेर जेनजी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेको छ। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरूले सोमबार माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छन्। यसको नेतृत्व कसले गर्छ थाहा छैन, कसले सम्हाल्छ थाहा छैन, तर उद्देश्य छ सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह। टिकटकदेखि सबैतिर अहिले यो ट्रेन्ड चलेको देखिन्छ। चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सडक आन्दोलन, जेनजीले घोषणा गरिसकेका छन् यो भ्रष्टाचार, बेतिथि र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ। यो आफैमा कति लामो जान्छ वा सामाजिक सञ्जालमा हल्ला भए जस्तो प्रभाव पार्छ पार्दैन समयले देखाउला, तर सामाजिक सञ्जाल बन्द भएको यो अवस्थामा सञ्जालबाटै घोषणा भएका यी आन्दोलनलाई सकारात्मक रूपमा हेर्नुपर्ने टिप्पणी अत्यधिक आइरहेका छन्। पुराना पुस्ताका नागरिकले पनि जेनजीको यो आन्दोलनलाई साथ दिने भन्दै समर्थन जनाइरहेका छन्। अधिकांशले भनिरहेका छन् यो आन्दोलन के हुन्छ भन्ने कुराले नेपालमा नयाँ पुस्ताको राजनीतिक चेतनाको स्तरलाई मापन गर्नेछ। यदि युवाहरू साँच्चै ठूलो सङ्ख्यामा सडकमा उत्रिए भने यसले केवल सरकारलाई मात्रै होइन, पुरै राजनीतिक संस्कृतिलाई चुनौती दिन सक्छ। यी सबै परिदृश्य हेरिरहँदा नेपाल फेरि युवाले उठाएको नयाँ आन्दोलनको तयारीमा रहेको बुझाइ पनि कतिपयको छ। सामाजिक सञ्जाल मार्फत सुरु भएको आवाजले सेप्टेम्बर 8मा काठमाडौँको माइतीघर, पोखराको सभागृह हलदेखि देशका विभिन्न स्थानमा प्रदर्शन गर्ने घोषणा गरिएको छ। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय समूह एमआरआरआर लगायतमा पनि इनरुवा, धरान जस्ता सहरमा पनि जेनजीले आन्दोलन छेड्ने घोषणा गरिएका छन्। यसमा अधिकांशको समर्थन देखिन्छ। न कुनै राजनीतिक दल न कुनै सङ्गठनको झण्डा। स्वस्फूर्त उठिरहेको यो आन्दोलनले wave of youth, wake up Gen Zs लगायतका नारा लिएको छ। यही आवाज लिएर सडकमा उत्रने भएको छ। पछिल्ला आक्रोशलाई हेर्दा विशेष गरी सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णय र बढ्दो भ्रष्टाचारलाई लिएर उनीहरू असन्तुष्ट देखिन्छन्। कतिपय भने नेतृत्व बिनाको आन्दोलन नेपालमा सम्भव नभएको बताउँछन्। नेतृत्व बिना आन्दोलन हुँदा धेरै समस्या आउन सक्छ, त्यसैले यो आन्दोलनलाई सफल बनाउन नेतृत्व चाहिन्छ, टिकटक प्रयोगकर्ता मिरज ढुङ्गानाले भनेका छन्। त्यसैले यो प्रोस्टेट हाइज्याक हुने जोखिम देखिन्छ, जसबारे हामी सचेत हुनुपर्छ। यदि यिनै पार्टीले हामी यो मुभमेन्ट लिड गर्छौँ भनेर आए भने त्यो दिन हुँदैन। यो आन्दोलनमा स्टार्टअप उद्यमीले पनि उत्तिकै साथ दिइरहेका छन्। राइट सेयरिङ प्लेटफर्म पठाओका संस्थापक सीईओ असीमान सिंहले पनि टिकटकमा आह्वान गरेका छन्, 84 सम्मको लागि कुर्ने होइन, परिवर्तनका लागि। डिजिटल उपस्थिति जति महत्त्वपूर्ण छ, भौतिक उपस्थिति आवश्यक छ। त्यसैले म आफै सोमबार आन्दोलनमा आउँछु, तपाईहरूलाई पनि आउन आग्रह गर्छु। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम लगायतका स्टोरिजमा पनि यो अभियानले व्यापकता पाएको छ। त्यसमा एउटा पोस्ट राखिएको छ जसमा सबैलाई रिपोस्ट गर्न अनुरोध गरिएको छ। यसरी पोस्ट गरिएका स्टोरीमा जाँदा एड योर्स भन्ने बटन देखिन्छ। त्यसमा थिचेपछि आफ्नो फेसबुक स्टोरीमा पनि सोही कुरा पोस्ट हुन्छ। उक्त पोस्टमा लेखिएको छ, अभिव्यक्ति स्वतन्त्रताको जति नै गफ दिए पनि नेताहरू हाम्रो आवाज दबाउन चाहन्छन्। हुँदाहुँदा अहिले आएर सामाजिक सञ्जाल नै बन्द गरिदिए। कस्तो लाज मर्दो, अब हामी चुप बस्दैनौँ, इनफ is enough. यसरी स्वस्फूर्त रूपमा सामाजिक सञ्जालबाटै उठेको यो अभियानबाट लेखक सरिता तिवारी सामाजिक सञ्जालमा लेख्छिन्, भोलि काठमाडौँ लगायत देशैभरि युवाहरूले गर्ने भ्रष्टाचार विरुद्धको प्रदर्शन राजनीतिलाई कमाउ धन्दा बनाउने नेतृत्व, कर्मचारी तन्त्र र सबै क्षेत्रमा व्याप्त भ्रष्टाचारको सञ्जाललाई चुनौती दिने गरी बलियो बनोस्। अगाडि यो अभियानका अरू कार्यक्रम पनि तय होउन्। नेपो बेबी ट्रेन्ड यो आन्दोलनको जरो सामाजिक सञ्जाल टिकटकभित्र देखिएको ट्रेन्डसँग जोडिएको छ। फिलिपिन्स र इन्डोनेसियाबाट सुरु भएको यो ट्रेन्ड नेपालमा समेत फैलिएको हो। यसमा नेताका छोराछोरीले प्रदर्शन गर्ने यस आरामको जीवनशैली, महँगा ब्रान्डका कपडा, विदेशमा यात्रा र विलासी सामानलाई साधारण नेपाली युवाको आर्थिक सङ्घर्षसँग तुलना गरिएको छ। यी भिडियोहरूले राजनीतिक परिवार र सर्वसाधारण बीचको गहिरो खाडल देखाइदिएपछि युवाहरू अझै आक्रोशित भएका छन्। यसलाई नेपो बेबी ट्रेन्ड नाम दिएको छ, जसमा विभिन्न धुन र भावनात्मक रूपमा उत्तेजित गराउने सङ्गीत राख्दै नेताका छोराछोरीको विलासितालाई देखाइएको छ। उनीहरूको विलासितासँगै जनताका छोराछोरीको अवस्थालाई पनि देखाइन्छ। सामाजिक सञ्जाल टिकटकसँगै रेडिएटमा पनि यो ट्रेन्ड बढ्दो छ। यसमा hashtag no more corruption, wake up challenge जस्ता अभियान चलाइएको छ। नेताका छोराछोरीको विदेश सैर, विलासी सामान प्रयोगदेखि अन्य ऐस आराम देखाइरहँदा नागरिकका छोराछोरी विदेशी रहेको, काठका बाकसमा लास भित्रिएको अनि गाउँघरमा दुःख पाएका दृश्य देखाइएको छ। हाम्रो कर कहाँ जान्छ भन्दै सत्तालाई प्रश्न गरिएको छ। संसद भवनभित्र सांसद उभिएका दृश्य राखेर the stand up comedy circus भन्दै हालिएको छ। सामाजिक सञ्जाल हेर्दा यसमा विशेष गरी टार्गेटमा देखिन्छन् प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, डाक्टर बाबुराम भट्टराई र उनीहरूका सन्तान, प्रचण्डकी नातिनी स्मिता दाहाल, देउवा पुत्र जयवीर देउवा लगायतका तस्बिर पनि सार्वजनिक भएका छन्। यसबाहेक मिस नेपाल श्रृङ्खला खतिवडा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताको निशानामा देखिन्छन्। भलै उनको पक्षमा समेत कतिपयले आवाज उठाएका छन्। श्रृङ्खला एमाले नेता विरोध खतिवडाकी छोरी हुन्। नेपालसम्म यसरी यो अभियान आउनुमा फिलिपिन्स र इन्डोनेसियामा चलेको यस्तै अभियानलाई कारण मान्न सकिन्छ। लाइफस्टाइल चेक पीएच नामक सब रेडिटमा देखेका जेनजीहरूले फिलिपिन्समा आफ्ना नेताहरूको विलासितालाई सार्वजनिक गरेका छन्। यसबाहेक अन्य सामाजिक सञ्जाल प्लेटफर्ममा पनि यसबारे प्रशस्त भिडियो देख्न पाइन्छ। फिलिपिन्समा बाढी नियन्त्रणको आयोजनामा भएको भनिएको अनियमितताबारे सार्वजनिक छानबिन तीव्र छ। त्यसले पनि त्यहाँ रेडिट जस्ता सामाजिक सञ्जालको प्रयोग गरेर ठेकेदार र सरकारी अधिकारीका सन्तानको विलासी जीवनशैली सार्वजनिक गरेका हुन्। त्यस्तै इन्डोनेसियाका पूर्व राष्ट्रपति जोको विडोडो, जोको वाइट जस्ता छोरा बिग्राम रामाखुम जस्ता उपराष्ट्रपति पदका उम्मेद्वार बनेपछि उत्पन्न विवादले त्यहाँ उग्र रूप लियो। शक्तिको आधारमा उदाएको भन्दै आलोचना बढ्यो र सुरु भयो नेपो बेबी ट्रेन्ड, जुन लहरो नेपाल समेत तानिएको देख्न सकिन्छ। यही लहरोले आक्रोशित बनेका युवामा घिउ थपिदियो। सरकारले गरेको सामाजिक सञ्जाल बन्दको निर्णयले फलस्वरूप अब सडक सङ्घर्षमै उत्रने संकेत नयाँ पुस्ता अर्थात् जेनजीले लिएका छन्। यस्ता अभियानलाई सामान्यकरण गर्दै आएका अन्य टिप्पणीमा पनि आक्रोशित सुनिन्छन् जेनजी। सामाजिक सञ्जालको नाटक हो, दुई दिनको चुरीफुरी हो, केही हुँदैन यस्तारेले रेडिट प्रयोगकर्तामा लामो पोस्ट लेखेका छन्। मेरो हातमा फोन छ, सकेको गर्छु, आन्दोलनमा पनि जान्छु, अरूलाई जनचेतना पनि भिडियो बनाएर फैलाउँछु, कम्तीमा मान्छे अवेर त हुन थालेका छन्। तिमीहरू डिमोटिभेट गर्न खोज्नेहरू मुख थुनेर बस टाउको समातेर। सडकमा पोखिँदैछ भर्चुअल आवाज। जेनजीले सुरु गरेको यो आन्दोलन विशेष र महत्त्वपूर्ण रहेको टिप्पणी सामाजिक सञ्जालतिर देखिन्छ। लेखक सुधीर शर्मा यो बाढीले 84 सालसम्ममा र सायद अहिले पनि धेरैलाई बगाउन सक्ने चेतावनी दिन्छन्। हाम्रो राजनीतिक वर्गले जेनजी लगायत नयाँ पुस्ताको भावभङ्गिमा र भाषा मात्रै होइन, उनीहरूको आकांक्षा र सपनालाई पनि बुझ्न सकिरहेको थिएन। त्यसैले उनीहरूबीच दूरी क्रमशः बढिरहेको थियो। सामाजिक सञ्जाल बन्दको कारण यस्तो भएको बताउँदै शर्माले लेखेका छन्, अब भर्चुअल आवाज ढिलो चाँडो सडकमा र अन्यत्र पोखिने सम्भावना छ। समाजशास्त्रका अध्येता दिपेश घिमिरे पनि नयाँ पुस्तामा देखिएको आन्दोलनप्रतिको चासो आफैमा विशेष रहेको बताउँछन्। जीवनमा पहिलो पटक जेनजीहरू नयाँ तरिकाको आन्दोलन लिएर सञ्जालबाट सडकमा आउनुलाई गम्भीरताका साथ हेरिनुपर्ने उनको तर्क छ। घिमिरे भन्छन्, जेनजीले भ्रष्टाचार र असमानताको मुद्दालाई नयाँ तरिकाले उठाएका छन्। हाम्रो पुस्ताले सम्पत्ति छानबिन वा राष्ट्रियकरणको कुरा गर्थ्यो, तर उनीहरूले नेताका सन्तानको जीवनशैलीसँग जनताको दैनिकीलाई तुलना गरेर असमानताको जरो देखाए। कसरी आम मानिसलाई यो कुरा बुझाउने भनिरहेको अन्यलमा नयाँ पुस्ताको यो तरिका एकदमै राम्रो र क्रिएटिभ छ। सामाजिक मुद्दामा जेनजीको यो चासो र सक्रियता अर्को बलियो पक्ष रहेको घिमिरेले बताएका छन्। उनीहरूले सामाजिक सञ्जालमा व्यक्त असन्तुष्टिलाई एकीकृत गरेर सडकमा ल्याउने भन्दै गरेका छन्। यो सत्ताको कार्यशैली विरुद्ध बिगुल हो, यसलाई नयाँ पुस्ताको नयाँ पञ्चको रूपमा पनि हेर्न सकिन्छ, उनले भनेका छन्।